पानीको थोपा जस्तै टुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै फुट्यो हाम्रो माया। उहाँहरू हाँस्नु थाल्यो, मैले हाँस्यो। अलिकति तिम्रो गल्ती, अलिकति मेरो गल्ती भयो, पानीको थोपा जस्तै।
हेलो।
हजुर।
सुन न।
भन न।
निन्द्रा लागेन?
लागेन नि।
ल अब सुत हस्।
हस्।
ओइ।
ओइ।
सुन न।
अँ भन त।
तिम्रो मुटु खाली छ भने मलाई राख न।
खै अघि राति त पुरा अगस्ती चलिरहेको थियो, हेर्नुपर्छ, फेरि हेर्छु ल। मेरो मुटु त खाली नै रहेनछ, अब के गर्छौ? कि मेरो फोक्सोमा बस्छौ?
भेना।
ओइ।
कति दिदीको मात्रै खानुहुन्छ र?
के भन्छ?
खाना के दिदीको हातको। कहिले कहिले त यता आइनुहुन्छ है, म नि मिठो गरेर पकाउँछु के।
ए अँ, दिदीको खाँदा खाँदा म त खाना वाक्क दिक्क भएको छु नि। आज त त्यही भएर म सालीकोमा आएर खाना खानु पर्यो भनेर विचार गरेको, ठ्याक्कै फोन गर्यो, राम्रै गर्यो। अनि के पकाएको छ साली आज भेनाको लागि?
चिप्ली भेन्तालीको पकाउँछु के। यत्रो यत्रो भारै छ भेना।
ए तेरिका, त्यो यत्रो त्यो चिप्ले भेन्डी चाहिँ तिमीले खाने कि मैले खाने? त्यो पनि मलाई त चिप्ले भेन्डी मन पर्दैन है। मासु सासु छैन? यसो मासु सासु पकाउनु पर्दैन भेनालाई बोलाइसकेपछि?
मासु ल्याउनु है।
ए ल ल, छैन भने म ल्याएर आउँछु एउटा कुखुरा सिँगाइ यही ल्याएर आउँछु। अघि अब दिदीले चाहिँ पकाउँछु भनेर भनेको थियो, दिदीले होस् अलिकति नमिठो पनि बनाउँछ, तिमी नै भरे तिमी र म नै भएर पालो पालो म काट्छु, तिमी पकाऊ, पर पर भुटेर खानुपर्छ ल। हस्।
सुन, I love you, I miss you.
I love you too.
I love you so much. Okay, bye.
ओ भेना।
के भयो साली?
कति बजारमा गएर 300-400 धार्नीको केरा खानुहुन्छ र?
हात्तेरिका लाटी, तिमी पनि। तिम्रो दिदीले सालीकोमा चाहिँ गएर केरा नखाऊ है भनेर भनेको छ क्या, त्यही भएर म बजारबाट किनेर ल्याउने गर्छु।
सालीलाई मेसेज गर्नु कि म दिन्छु केरा।
लु भो परेको छैन, अस्ति पनि एकचोटि म्यासेज गरेको, दिदीले थाहा पाएर यहाँ सुत्नै नमिल्ने गरी डाँड खुस्काइदिएको छ। कति न केरा देखाएर चाहिँ भेनालाई साइड हान्ने विचार गरेको होला।
किन हाँस्नुहुन्छ र? यी के साँच्चीको केरा भनेको यी खानु
ल्याउ न त त्यसो भने।
भए लाउनु के।
ल अब बब्बाल गरी खाने भयो सालीको केरा। वा मिठो, अति मिठो सालीको केरा। अबदेखि म बजारमा कहिले पनि किन्न जान्न, सालीकोमै बरु दिदीलाई झुक्याएर भए पनि सालीकै किनेर खानुपर्ने रहेछ क्या।
Hello my dear future husband.
Hi my dear future wife.
धेरै टेन्सन नलिनु है, केही गर्न सकिनँ भनेर।
मलाई अलिकति यति पनि टेन्सन छैन के, मलाई केही गरेर दिने भन्दा पनि मैले केही गरेर चाहिँ दिने खालकै चाहियो हो के।
अरू केही गर्न नसके पनि निग्राको सब्जी पकाएर भए पनि छाक टारिदिन सक्छु।
बास तिमीले निङ्ग्रो मात्रै बनाएर छाक टारिदिए पुग्छ। हस्।
तपाईँलाई चाहिँ म एउटा क्वेसन सोध्छु, माया भनेको के हो?
थ्यात लाटी, त्यति कुरा पनि थाहा छैन। माया भनेको एले बीलाई अनि बीले चाहिँ एलाई पोप्पो गर्नु हो के, पोप्पो गर्नु, गाला जुदाएर।
माया ठुलो रहेछ कि पैसा ठुलो रहेछ, कतिले यो विषयमा आफ्नो चाहिँ होइन धारणाहरू विचारहरू दिइरहेको हुन्छ।
ठ्याक्कै हामी व्यवहारिक भएर कुरा गर्दाखेरि चाहिँ।
मेरो विचारमा भन्नुपर्दा चाहिँ अथाह धन सम्पत्ति भएको अथवा पैसाको लागि चाहिँ कुनै टेन्सनै लिनु नपर्ने। अझै भनौँ भने आज बेलुका कुन तरुनीलाई चाहिँ कहाँ घुमाउन लगाउँ, अथवा भोलि कुन ब्रान्डको लुगा लगाउँ, अथवा पर्सि कुन ब्रान्डको गाडी चढाउँ भनेर चाहिँ टेन्सन हुन्छ भने त्यस्तो मान्छेहरूको लागि चाहिँ माया ठुलो हेर। अनि जो चाहिँ म जस्तो सुकुल भिखारी सडक छाप गोजीमा यसो पल्टाउँदाखेरि 2 रुपियाँ नभएको अनि बिहान बेलुका मुख जोड्नलाई हजारपल्ट सोच्नुपर्छ भने त्यस्तो मान्छेहरूको लागि चाहिँ पैसा ठुलो हो क्या, पैसा, बुझ्यौ?
अलिकति केही राम्री मात्रै भएको थिएँ, थेत् चम्केर के छैन हौ यो अङ्कलहरू।
त्याच नानी, त्यसरी अङ्कलहरूलाई प्याच चम्केको भनेर चाहिँ नभनेको भए हुन्थ्यो, साह्रै पो मन दुख्दो रहेछ।
यो यङ केटाहरू चाहिँ कहाँ गयो हौ?
यङ केटाहरू त कहाँ खाडीको 45 डिग्रीको तातो घाममा छाला पिल्सिने गरी घोटिँदै होला।
मेरो नाम चाहिँ सरू, तपाईँको नाम चाहिँ के नि?
मेरो नाम चाहिँ सुरेश। सरू सुरेश, क्या मिलेको हाम्रो नाम है सोल्टिनी। हाम्रो नाम त मिल्यो मिल्यो, अब सोल्टिनी र म मिलेर बाजा पनि बजाइदिउँ कि क्या हो। घरमा बुहारी ल्याउँदैनस् भनेर बाउआमाले किचकिच किचकिच गरेर दिमाग खाएर हैरान बनाइसक्यो भने।
मेसेज गरिन भनेर नरिसाउ न माया, मलाई लेख्नै आउँदैन।
त्यही भएर तिमीलाई अस्ति पढ्ने बेलामा स्कुल जाउँ है भनेर मैले भनेको, तिमी मानेनौ। खालि मलाई उता भाँडाकुटी खेल्न मात्रै बोलाइबस्थ्यौ। धन्न म चाहिँ भागेर स्कुल गएछु, नत्र त मेरो हालत पनि तिम्रो जस्तै हुन्थ्यो।
ओइ सुन,
अँ भन न।
I love you.
I love you too.